नमस्ते सम्पूर्णमा, आज बैशाख 30 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। नेप्से परिसूचकमा आज हेर्नुहुन्छ भने सामान्य लङ लेग डोजी टाइपको क्यान्डल बनेको देखिन्छ हैन। यसका चाहिँ दुईवटा तलतिरको लेग अलिकति ठुलो देखिन्छ, बडी सानो छ। बिहान ग्याप ओपनिङ भएको थियो हैन। यसलाई सामान्य अर्थबाट हेर्ने हो भने पनि यसमा बिहान जुन मनस्थितिमा लगानीकर्ताहरू थिए 11 बज्दाखेरि, त्यही मनस्थितिमा अहिले पनि लगानीकर्ताहरू यानि कि 3 बज्दाखेरि पनि लगानीकर्ताहरू त्यही सेन्टिमेन्टमा छन् हैन। दिनमा कारोबार हुने समयमा केही माथि पनि गयो, केही तल पनि गयो हैन। फेरि क्लोज हुने टाइममा भने त्यही मनस्थितिमा पुगेर बन्द भएको छ। यस्तो खालको प्याटर्न चाहिँ अलिकति तल देखिनु पर्थ्यो र त्यस पछाडि चाहिँ राम्रो तरिकाले राइज आउनु पर्थ्यो। त्यस्तो खालको राइज आएको देख्न पाइएन बजारमा हैन। र अब आगामी दिनमा के कस्तो हुन सक्छ, यसको रणनीति के कसरी लिन सकिन्छ हैन, हामीहरूले कतातिर स्ट्रङली बाई गर्नेछौँ, यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ। र त्योभन्दा पहिला हामीहरू नेप्सेमा सामान्य अपडेट लिन्छौँ, त्यसपछि चाहिँ हामीहरूले टेक्निकल एनालाइसिस गर्नेछौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज मार्केटको सेन्टिमेन्ट हेर्नुहुन्छ भने यो क्यान्डल कसरी बनेको थियो त यो क्यान्डल भन्दाखेरि बिहान ओपन भयो, ग्याप ओपनिङ भएको थियो हैन, अलिकति थोरै माथि बन्ने प्रयास गर्यो, त्यसपछि गिरावट आयो, त्यसपछि आएको डबल टप लगाएर घट्दाखेरि चाहिँ अर्को लो बन्न गएन, त्यसपछि चाहिँ मार्केटले यसलाई चिरेर यो जुन डबल टप थियो त्यसलाई चिरेर अथवा त्यसलाई चाहिँ भत्काएर माथितिरको यात्रा गर्यो। त्यसपछि रिटेस्ट गर्न आयो, त्यही ठाउँमा रिटेस्ट गर्न आयो जुन पहिलाको हाई थियो। त्यसपछि मार्केट फर्केर फेरि अर्को डबल टप लाग्यो र डबल टप लागेर फेरि मार्केट तलतिरको यात्रा गरेको देखिन्छ। तलतिरको यात्रा गर्यो हैन, तलतिर डबल टप लागेर पनि यो लोलाई भत्काएर मार्केट तलतिर गएको देखिन्छ। यो लोभन्दा माथितिरबाटै सस्टेन गरेर अलिकति अप्पर मुभमेन्ट लिएको भए केही राम्रो देखिन्थ्यो, तै पनि मार्केटले अन्तिम थोरै सानो प्रहरमा अलिकति माथितिर गएको छ हैन। यसले चाहिँ एउटा डोजी टाइपको चाहिँ लङ लेग टाइपको डोजी क्यान्डल बन्छ, सामान्य डोजी नै देखिन्छ देख्दाखेरि चाहिँ हैन। यसले चाहिँ आज मार्केटको सेन्टिमेन्ट हेर्ने भने विक बुलिस देखिएको छ, 50.84 मा देखिन्छ हैन। आज 1974.50मा गएर मार्केट चाहिँ क्लोजिङ दिएको छ। आज 8.27 अङ्कले बढेको हो, 0.42 पर्सेन्टेजले बढ्यो। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 3 अर्ब माथिको टर्नओभर देखिन्छ। हिजो 1966मा मार्केट चाहिँ क्लोज भएको थियो। आज पोजिटिभ हुने चाहिँ स्टकहरू नम्बर अफ स्टक हेर्नुहुन्छ भने 127वटा कम्पनीका लगानीकर्ताहरूले कमाए। त्यसै गरी नेचुरल हुने अथवा सामान्य जस्ताको तस्तै नेचुरल रहेका स्टक भने 7वटा रहेका छन्। नेगेटिभ यानि कि नेगेटिभ नकारात्मक पर्फर्मेन्स गर्ने स्टकको सङ्ख्या 111 छ। त्यसै गरी हेर्नुहुन्छ भने आज टर्नओभर वाइज 3 अर्बभन्दा माथिको देखियो हैन। र ट्रेड सेयर हेर्नुहुन्छ भने 78,57,031 को चाहिँ आज किताको कारोबार भएको छ। ट्रान्जेक्सन 49,764वटा ट्रान्जेक्सन भए, 311वटा कम्पनीको किनबेच भएको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एसएचएलबी, युएसएलबी, युएआइएल, एचइआई प्रमोटर लगायतका कम्पनीहरू आज टप गेनरमा देखिएका छन् हैन। त्यसै गरी टप लुजरमा हेर्नुहुन्छ भने एमएलबिएस, डोल्टी, आरएसडिसी, एसएचएल, नेस्टो, एसएलबिबिएल, फरवार्ड लगायतका कम्पनीहरू आज टप लुजरको लिस्टमा देखा परेका छन्। टप टर्नओभर वाइज हेर्नुहुन्छ भने एसएडिबिएल, पिएफएल, सोना, शिवम, एनआइसिएल, एसएचएल लगायतका कम्पनीहरूमा टप टर्नओभर छ। सबैभन्दा धेरै टप टर्नओभर हुनेमा एसएडिबिएल 10.51 करोडको चाहिँ करिब 10.5 करोडको चाहिँ यसमा टर्नओभर देखिएको छ। त्यसै गरी अलिकति हामी तलतिर जाउँ हैन, सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबैभन्दा बढी बन्नेमा नन लाइफ रहेको छ। नन लाइफले राम्रो पर्फर्मेन्स गरेको छ, 2.64 पर्सेन्टेजले आज यसमा इन्क्रिज हुन पुगेको छ हैन। टप टर्नओभर वाइज हेर्नुहुन्छ भने पनि आज टर्नओभर वाइज चाहिँ माइक्रो फाइनेन्समा रहेछ। सबैभन्दा बढी बन्ने आज नन लाइफ इन्सुरेन्स 2.64ले बढ्यो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.50, life insurance 1.25, trading 1.19, Bikas bank 1.02, other index 0.70, banking index पनि आज हरियाली 0.44ले। त्यसै गरी हाइड्रो पावर 0.16ले बढेको छ, इन्भेस्टमेन्ट 0.15। त्यसै गरी आज फाइनेन्समा, माइक्रो फाइनेन्समा र होटेलमा आज सबैभन्दा बढी प्रफिट बुक भएको देखिन्छ। होटेल एन्ड टुरिज्ममा अस्ति एकदमै राम्रो इन्क्रिज, एउटा राम्रो राइज आएको थियो गत कारोबार दिनमा र आज त्यसमा चाहिँ प्रफिट बुक भएको देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्समा पनि आज 1.35को गिरावट देखिन्छ। फाइनेन्समा सामान्य गिरावट भएको देखियो। त्यसै गरी हामी टेक्निकल एनालाइसिसतर्फै लागौँ हैन। अब हामीहरूले नेप्से परिसूचक घटिरहेपछि घट्ने क्रममा चाहिँ यो जुन लो थियो यो लोबाटै मार्केट चाहिँ बन्ने प्रयास गरेको भएर हामीहरूले चाहिँ के गरेका छौँ त भन्नुहुन्छ भन्दाखेरि केही मार्केट बढ्छ कि भनेर हामीले एजम्पसन गरेका छौँ होइन। जस्तै मार्केट यहाँबाट घट्ने क्रममा तल एउटा माथि हाई बन्यो, लोवर चाहिँ हाई बन्यो, अर्को लोवर लो बनाउन मार्केट तल आयो, यसपछि फर्केको मार्केटले यो जस्तै यहाँबाट तल आएको थियो चिरेर यसलाई यहाँ चाहिँ माथि नै सस्टेन हुने प्रयास गरि नै रहेको छ होइन। अब यहाँबाट चाहिँ मार्केट बन्ने प्रयास गरेको छ, तथापि तीन कारोबार दिन लगातार चार कारोबार दिन चाहिँ विगतका चार कारोबार दिन चाहिँ मार्केटका साना साना स्याडो चाहिँ स्याडो भएका बढी सानो स्याडो लामा लामा भएका क्यान्डलहरू बनेका छन्, देखा परेका छन्। यसले चाहिँ केही रिभर्सलको चाहिँ सङ्केत देखाउँछ। यो डोजी टाइपको क्यान्डलले हामीहरूले जहिले पनि के गर्छौँ भन्दा डोजी क्यान्डलको चाहिँ स्याडोको अप्पर जुन माथिल्लो स्याडो हुन्छ त्योभन्दा माथितिर क्लोजिङ दिएपछि बाई गर्ने र तलतिर क्लोजिङ दियो भने सेल गर्ने गर्छौँ होइन। त्यस्तै अब यहाँ त्यस्तो क्लियरली सङ्केत भने केही पनि दिएको छैन। आरएसआईको लेभल हेर्नुहुन्छ भने जबसम्म 50 भन्दा माथि हुँदैन तबसम्म हामीहरूले त्यसमा चाहिँ ट्रेड गर्नको लागि हामीले जोखिम नै मान्छौँ है त। अहिले मार्केट चाहिँ घटिरहेको भएर यसमा चाहिँ यहाँ सर्लक्क हेर्नुहुन्छ भने के देखिएको रहेछ भने यसमा चाहिँ मार्केटले त्यही ठाउँमा आयो, जहाँबाट बढेको थियो त्यही ठाउँमा आयो, तर आरएसआईको लेभल भने त्यो ठाउँमा आएन, माथिबाटै केही डाइभर्सन देखिएको छ। आरएसआईमा भने आरएसआई 43.79 को एरियामा छ होइन। 50 भन्दा माथि नगएसम्म चाहिँ हामीहरूले त्यति पोजिटिभ चाहिँ भइहाल्दैनौँ। आरएसआईबाट हेर्नुहुन्छ भने यही ठाउँमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने भने के देखिन्छ होइन। बोलिङ्गर ब्यान्डभन्दा हामीहरू आज चाहिँ नियर मिडल ब्यान्डको एरियामा छौँ होइन। जबसम्म मिडल ब्यान्ड भन्दा तलतिर रहन्छ तबसम्म ट्रेडेबल चाहिँ हुँदैन। यहाँ पनि ब्रेक गरेर माथि गएको थियो, अर्को दिन उच्च अङ्कले घटेर तलतिर आएर क्लोजिङ दिएको थियो। यहाँ पनि लोवर ब्यान्डसम्म आएर फर्केको मार्केट मिडल ब्यान्डसम्म जानु भनेको सानो राइज अथवा सामान्य नै मानिन्छ। जब मिडल ब्यान्डभन्दा माथितिरको यात्रा हुन थाल्छ अथवा माथितिर क्लोजिङ दिन्छ भने एउटा राम्रो राइज आउने सम्भावना हुन्छ। अहिले भने मार्केटमा क्लियरली बाई सिग्नल दिइसकेको छैन होइन। यही ठाउँमा हामीले आरएसए लगाएर सरी एमएसिडी लगाएर हेऱ्यौँ भने पनि एमएसिडी पनि केही जिगज्याग देखिएको छ होइन। यही ठाउँमा बाई आयो, यही ठाउँमा सेल आयो, फेरि पुनः बाई आएको रहेछ आज चाहिँ होइन। केही पोजिटिभ एरियातिर बनेको छ। हिस्टोग्राम पनि क्लियर केही पनि छैन होइन। तिन कारोबार दिन चाहिँ ग्रिन बन्ने, तिन कारोबार दिन चाहिँ फेरि रेड बन्ने, फेरि एक कारोबार दिन मधुरो बन्ने गरिरहेको छ होइन। यसबाट भने क्लियरली देखिएको छैन। यहाँ नेप्सेमै आएर हामीहरूले बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्डभन्दा अब माथि नै बस्नुपर्ने देखिन्छ। यही ठाउँमा हामीले फिबोनाची माथिबाट तानेर हेर्छौँ होइन। फिबोनाचीले चाहिँ कतिखेर चाहिँ हामीलाई बाई दिन्छ त स्ट्रङली भन्नुहुन्छ भन्दाखेरि स्ट्रङली बाई दिने भनेको हाम्रो 2012को एरियाभन्दा माथि गएपछि मात्रै यसमा चाहिँ केही बाई आउन सक्छ। अहिले चाहिँ हामीले यतातिर जसले बाई गरेका छौँ उहाँहरूको टार्गेट भने 2010 हुन्छ होइन। र 2010 भन्दा माथि सस्टेन गर्छ भने तलका साथीहरूले बेच्नुहुन्न र नयाँ बाइङ अथवा नयाँ डिमान्ड क्रिएट हुन्छ। त्यसपछि मार्केटले अर्को टार्गेटको बिन्दु 2050 सम्म चाहिँ सहजै पुग्ने अनुमान गर्न सकिन्छ। टर्नओभर वाइज अथवा भोल्युम वाइज हेर्नुहुन्छ भने बढ्दो क्रममा रहेको छ होइन। मार्केट पनि बढ्दो क्रममा छ, केही थोरै सानो सामान्य अङ्कले भए पनि र भोल्युम पनि केही बढ्ने क्रममा देखिएको छ। यही ठाउँमा हामीहरूले फेरि पुनः ट्रेन्ड लाइनबाट पनि हामीले कन्फर्म गर्छौँ होइन। एउटा ट्रेन्ड लाइन चाहिँ हामीले जुन यिनी हाई हाईलाई जोडेर ट्रेन्ड लाइन खिच्यौँ भने पनि मोटामोटी त्यही एरियामा यतातिर तोड्ने क्रममा 2000 भन्दा माथि नै बस्यो भने यहाँबाट बन्ने क्रममा 2010 को एरियाभन्दा माथितिर देखिन्छ होइन। ट्रेन्ड लाइनबाट हेर्दाखेरि पनि मार्केटमा त्यस्तो राइज चाहिँ आइसकेको छैन र नआउला भन्ने चाहिँ सकिँदैन, किन भन्दाखेरि योभन्दा माथिबाट नै केही डिमान्ड देखिएको छ, डिमान्ड क्रिएट भएको छ, सप्लाई कम भएको छ होइन। यसबाट चाहिँ केही राम्रो देख्न सकिन्छ। र आज गत कारोबार दिन बढेको होटल सेक्टरलाई हामीले एकचोटि हेर्छौँ। होटल सेक्टरमा आज बिहान ग्याप ओपनिङ भएर मार्केट चाहिँ तलतिर आएको छ होइन। अब यसमा चाहिँ यहीँबाट हामीले फिबोनाची तान्छौँ। फिबोनाचीको तान्छौँ भने यो कारोबार दिन चाहिँ फिबोनाचीले अलिकति माथितिरको चाहिँ क्लोजिङ दिएको थियो, आज तलतिर आएको छ होइन।
अब यसमा चाहिँ हामीहरूले फेरि आगामी केही कारोबार दिन मार्केटले केही नेगेटिभ देखाउँछ होइन भने चाहिँ पनि हामी डराइराख्नु परेन। यो क्यान्डलभन्दा अथवा यो जुन तल्लो बिन्दु छ यो बिन्दुभन्दा तल्लोतिर नआएसम्म चाहिँ हामीहरूले स्टप लस गर्दैनौँ। जो साथीले आज खरिद गर्नुभयो इन्डिकेटर वाइज त राम्रै देखायो होला यत्रो राइज आइसके पछाडि होइन। यही ठाउँमा हामीले नन लाइफलाई हेरौँ। आज नन लाइफ एकदमै राम्रो इन्क्रिज भएको छ होइन। नन लाइफले चाहिँ 6 कारोबार दिनभन्दा माथितिर गएर क्लोजिङ दिएको छ। 6 कारोबार दिनलाई एकै दिन ब्रेक गरेर माथितिर लागेको देखियो होइन। नन लाइफमा केही आरएसआईको लेभललाई हेरौँ, नन लाइफमा के छ, 57को एरियामा छ, एकदमै राम्रो छ, ट्रेडेबल एरिया होइन। यो दुईवटा जुन एउटा रेसिस्टेन्ट थिए यसलाई पनि भत्काएर आरएसआई माथितिर लगाइसकेको छ, तर यसमा पनि एउटा डाइभर्सनै देखियो होइन, बुलिस डाइभर्जन देखियो। र यसमा हामीले ट्रेन्ड लाइन पनि तान्न सक्छौँ एकचोटि होइन। ट्रेन्ड लाइनबाट पनि हामीले हेर्न सक्छौँ। ट्रेन्ड लाइनबाट जब यो ट्रेन्ड लाइन भोलि ब्रेकआउट हुनसक्छ होइन, आज राम्रो इन्क्रिज भएको छ, यसलाई चाहिँ भोलि यसले चाहिँ यसलाई अलिकति माथितिरको यात्रा हुनसक्छ। यही ठाउँमा बोलिङ्गर ब्यान्डबाट हेरौँ, मिडल ब्यान्डभन्दा माथि तल के छ होइन। आज चाहिँ मिडल ब्यान्डभन्दा एकै दिन ब्रेकआउट दिएर माथितिरको यात्रा गरेको छ, अप्पर चाहिँ ब्यान्डमा ठोकिएर मार्केट तलतिर झरेको छ है त। अब हामीले एकदमै वाच गर्नुपर्ने भनेको नन लाइफ चाहिँ सेक्टर रहेको छ होइन। यसबाट पनि एकदमै लो क्याप सस्ता कम्पनी लगभग 500को आसपास पाइन्छ होला नन लाइफ होइन। स्टकहरू हेरेर हामीहरूले बाई गर्न सक्छौँ। आज के अरे युनाइटेड अजोड इन्सुरेन्स भयो, त्यसै गरी एचइआई भयो, यिनीहरू टप गेनरमै देखिन्थे होइन। मार्केटले पर्फर्मेन्स गर्दाखेरि चाहिँ यिनीहरूले पनि राम्रै पर्फर्मेन्स गरेका छन्। हामी त्यसै गरी फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्नुहुन्छ भने आज अलिकति केही नेगेटिभ देखिएको छ होइन। नेगेटिभ पनि के छ त भन्दा यो एरियामा आएर सपोर्ट लिएर माथितिरको यात्रा गरेको छ। मार्केट भनेको रेड ग्रिन दुइटै भएर बन्ने हो होइन। ग्रिनभन्दा रेडले चाहिँ रेड कमजोर भयो भने मार्केट माथितिर नै जान्छ। फाइनेन्समा पनि त्यस्तो नेगेटिभ भइहालेको छैन होइन, अहिलेसम्मलाई राम्रै देखिएको छ। त्यसै गरी हामीले हाइड्रो पावरको बारेमा पनि हेर्छौँ। हाइड्रो पावरमा आज चाहिँ अलिकति राम्रै क्यान्डल बनेको छ होइन, अलिकति नेप्सेमा जस्तै जस्तै देखिएको छ। तिन कारोबार दिन सामान्य क्यान्डल बनेको छ, सानो बोडी छ होइन, डोजी टाइपकै क्यान्डल बनेका छन् हाइड्रो पावरमा। जबसम्म चाहिँ यिनी लगातार बनेका कारोबार दिनहरूमा विगत 4 कारोबार दिनमा जुन बनेको क्यान्डल छ तिनीहरूलाई ब्रेक गरेर माथितिर यात्रा गर्छ भने हामीले हाइड्रोमा पनि बाई लिन सक्छौँ। तर अहिलेलाई चाहिँ नन लाइफ एकदमै राम्रो देखिएको छ। तपाईँहरूले यही ठाउँमा अल्फा स्क्रिनमा गएर लेटेस्ट के अरे लिस्टेड सेक्युरिटिज भनेर हेर्नुभयो भने पनि यहाँबाट तपाईँहरूले सहजै छुट्याउन सक्नुहुन्छ है त। तपाईँहरूले चाहिँ यही ठाउँमा गएर नन लाइफलाई हान्नुहोस् होइन। त्यसपछि नन लाइफलाई हान्नुहुन्छ भने यहाँ फ्लोटेड सेयर एकदमै कम भएको खोज्नुहोस् होइन, सबैभन्दा कम कुन छ। त्यसै गरी मार्केट क्याप भन्दा पनि यसले चाहिँ नेप्सेमा कति इम्प्याक्ट गरेको छ यहाँबाट पनि हेर्नुहोस्। आउटस्ट्यान्डिङ सेयर त टोटल हुन्छ, फ्लोटेड सेयर नै हामीले हेर्छौँ होइन, र यसबाट चाहिँ हामीले सस्तोमा पनि खोज्छौँ। तपाईँले यसरी यहाँबाट पनि फिल्टर गरेर लिन सक्नुहुन्छ। मार्केटमा नेगेटिभ छैन, क्यान्डल केही नेगेटिभ बने पनि अब केही एउटा राम्रै राइज आउँछ कि भन्ने देखिएको छ। तपाईँले केही टेन्सन नलिनुहोस्, आफ्नो तरिकाले सेक्टरलाई सेलेक्सन गर्नुहोस्, नन लाइफलाई, त्यसै गरी फाइनेन्सलाई र हाइड्रो पावर केही आउने दिनमा चाहिँ राम्रो हुनसक्छ। अरू बढिसके, अब हाइड्रो बढेको छैन, हाइड्रोतिर पनि केही लगानी आउला, सेक्टर चाहिँ सिफ्ट हुँदै हाइड्रोमा नआउने भन्ने कुरै हुँदैन होइन। सबै सेक्टरलाई तपाईँले वाच गर्नुहोस्, स्पेसल नन लाइफलाई वाच गर्नुहोस्, किन भन्दा आज राम्रो इन्क्रिज भएको छ होइन। भोलि केही करेक्सन आउँछ भने पनि तपाईँहरूले नन लाइफलाई बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।